उपस्थित प्यारा चेलीबेटी मोजुहरू र यस मञ्चमा आसीन गर्नुभएका सम्पूर्ण भेगबाट आउनुभएका युजहरूलाई मेरो ल्होसारको स्योकैको विनम्र नमस्कार टक्राउन चाहन्छु। सैन अनुसारको आज त हाम्रो यो भाषण त होइन, चेलीबेटी र यो मैती भनेको एउटा नङ र मासुको नाता जस्तै आज हाम्रो चेलीबेटी र मोहरू यहाँ हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभएकोमा हृदयदेखि हाम्रो युज तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वर्ष लगायत 20औं वर्ष अगाडि हाम्रो घान्द्रुक किसम युजतमज्यूले दाङसिङ मोडिया घान्द्रुकलाई फाटेका युजाहरूलाई एकीकृत बनाइदिनु भएकोमा असम्भावनालाई सम्भावना बनाइदिनु भयो। त्यस कारण आज हामी एउटै थलोमा यसरी भालोकुस्रा गरेर बस्न पाएकोमा उहाँको एकदम आदरणीय, एकदमै कठोर परिश्रमबाट हाम्रो युजहरूलाई एकीकृत बनाउनु भएकोमा पूर्ण उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै 2062 सालमा फेरि पनि छरेका युजहरू तमु हिउला नेपालबाट पनि विभिन्न भेग ठाउँ जिल्ला त अहिले मैले धेरै जिल्लाहरू छ, यसै गरी पनि सम्पूर्ण एकै थलोमा यसरी बस्न पाउँदा आज हामी कुनै युजहरूलाई फरक देख्न पाएको छैनौँ, सबैलाई एक अर्कोप्रति एकदम आत्मीय देखेको छौँ। र हाम्रो चेलीबेटीहरू पनि हाम्रो मैतीको इज्जतलाई र हाम्रो मैतीको यो कार्यक्रमलाई सफल पारिदिन र हाम्रो मैतीलाई अझै उन्नति र प्रगतिको लागि चेलीबेटीले पनि मिठो र आत्मीय भावनाले यसरी गहकिलो रूपले मैतीलाई एकदमै हौसला, एकदमै मैतीलाई प्रतिज्ञा दिनुभएकोमा नि उहाँहरूलाई फेरि पूर्ण धन्यवाद दिन चाहन्छु। र आज त भाषण होइन हेर्नु, चेलीबेटी दुःख र सुख हाम्रो मैतीहरूलाई स्वीकार्दै हजुरहरू इन्जोय रहनुहोला। खानामा कुनै सरसल्लाहमा र भेटघाटमा सबैलाई चिन परिचित गर्न पनि सकेन होला। सकभर त हामी देखादेख पनि भएको छ र भेटाभेट हुँदाखेरि एकदमै खुसी लागिरहेको छौँ। त्यसै गरेर अब आउने दिनहरूमा पनि हामी युजहरू पनि यसै गरी उन्नति र प्रगति होस् भन्दै मेरो यो भनाइहरू समयको अभावले गर्दा यहीँ समाप्त गर्न चाहन्छु। जय युज परिवार, जय जय युज।